ल खित्ता।
ल यहाँनिर अगाडि आउनु।
गहना त राख्नु भाइ, गहना त राख्नु, गहना राख्नु त अलिकति। ठिक छ, पछि पछि गरिदिनु।
यो
भाद्र 24 गते जिल्ला नवलपरासी पूर्व गैँडाकोट नगरपालिका वार्ड नम्बर 15 बस्ने वर्ष 68को भूमादेवी पत्नीको हत्या गरी निजले लगाएको सुनको सिक्री लगायतका गरगहनाहरू समेत लुटी फरार रहेका खोटाङ जिल्ला खोटाङ त्रिपुर गाउँपालिका वार्ड नम्बर 6 घर भई हाल जिल्ला नवलपरासी गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 बस्ने हर्कबहादुर खड्काको छोरा वर्ष 26को अर्जुन खड्का, वर्ष 35की मिना खड्का, वर्ष 45को बसन्त कुमार बराल र वर्ष 43को कि कमला बराललाई सूचना प्राप्त भएको 24 घण्टाभित्र लुटेका गहनासहित पक्राउ गरी निजहरू उप कर्तव्य ध्यान र डाका मुद्दामा सम्मान नवलपुर जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भयो।
के छ, के के बरामद भएको खास चोरीका समयमा?
कति के के बरामद भयो?
त्यो सिक्री, त्यसपछि कानमा लगाउने त्यो मुन्द्रीहरू परिमाण त्यो ठ्याक्कै नापेको छ।
परिणामसहित कति दायर गर्दा त पक्कै बनाउनु भयो होला त उसमा त
कति छ? वेट कति हो?
मिसिलमा
वेट कति हुन्छ?
मिसिल नआएछ, मिसिल उतै छ।
ठिकै छ हो र?
सिक्री र के के
कति 5 पाउन्ड मोबाइल हो,
सिक्री त्यसो कान अनि यसको चाहिँ के अरे लकेट, सिक्री छैन, सिक्रीको लकेट र कानमा लगाउने मुन्द्री,
नगद छैन? नगद
यो हत्या गर्नुपर्ने, यो लुट्ने बेला हत्याको कारण त्यस्तो केही देखेको
यिनीहरू यो आर्थिक प्रलोभन नै देखिन्छ।
होइन? जस्तो कि अब लुट्ने मान्छे त लुटेर भाग्न पनि सक्छ नि त, मान्छे मार्नुपर्ने कारण चाहिँ त्यस्तो केही खुलेको छ?
यो चिनेको, पक्कै पनि यो चिनेको हुनुपर्छ। उता पूर्व चिनजान भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ के अरे अब यो कुरा बाहिर आउन सक्छ, बाहिर देखिएको हुन्छ र यो व्यक्तिहरूको बारेमा जानकारी हुन्छ भन्ने मनसायबाट प्रेरित भई यो चाहिँ हत्या गरेको देखिन्छ।
के छ यो जो समातेका मान्छेहरू छन् उहाँहरूले चाहिँ योभन्दा अगाडि पनि यस्तै घटना घटाएको अथवा त्यस्तो केही खुल्न आएको चोरी गरेको
अहिलेसम्म हामी अनुसन्धानको प्रक्रियामा छौँ। अब अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा ती कुराहरू अहिलेसम्म देखिएको छैन। अनुसन्धान गर्दै जाने क्रममा ती कुराहरू अब खुल्न सक्छ, तर अहिलेसम्म हाम्रो प्रारम्भिक अनुसन्धानमा ती कुराहरू देखिएको छैन।
यिनीहरूले के गर्थे भन्ने कुरा यो व्यवसायिक रूपमा।
यिनीहरू के संलग्न हुन्थे, के कामहरू गर्थे?
पृष्ठभूमिहरू
यिनीहरू लेबर मिस्त्री काम गर्ने यसमा गर्ने तिनी त्यही चाहिँ के अरे नगरपालिका वडामा यिनीहरू मिस्त्री काम गर्ने, मिस्त्री काम गर्नुहुन्थ्यो र पूर्व चिनजान जो मृतक हुनुहुन्छ उहाँसँग चाहिँ अभियुक्तहरूको पूर्व चिनजान भएको देखिन्छ।
सम्पत्तिकै लागि हत्या हो भन्ने कुरा भयो नि त।
अब
थोरै छ त गरगहना।
के छ, थोरै छ, गरगहना पनि थोरै छ।
गरगहना थोरै भएको र चाहिँ गरगहना लगाएको कारणले गर्दा यो चाहिँ त्यही आर्थिक लाभबाट अभिप्रेरित भएको हामीले महसुस गरेका छौँ हाम्रो प्रारम्भिक अनुसन्धानमा।
यो कहाँबाट समातिए यिनीहरू?
त्यो कुराहरू यो गैँडाकोट गर्नुपर्बाट
15 नम्बर 15।
15
त्यहाँबाट पक्राउ गरेको सबै कुराहरू मैले
यो समातिएको ठाउँ चाहिँ
यो सब
म चाहिँ आफै सरहरूसँग सम्पर्कमा आएको अनि उसलाई खोज्न चाहिँ म गएको। मैले समातेर लिएर आएको गैँडाकोटबाट।
तपाईँहरू त हो नि घटनामा
मैले समातेर ल्याएको उसलाई चाहिँ।
तपाईँले किन हत्या चाहिँ किन गर्नु पर्यो त?
ल के
हत्यामा संलग्न म छैन। मेरो संलग्नता भनेको यो उसले मलाई गहना बनाउनको लागि त्यो 35 लाख जति सुन दिएको थियो, त्यसमा मात्रै संलग्नता छु। अनि यो हत्याको विषयमा मलाई चाहिँ केही जानकारी छैन। जानकारी छ त कि पछि हत्या भएछ भनेर त्यहाँ हामी कुकुर ल्याउने बेला त्यहाँ गएर हेरिराखेका थियौँ, त्यतिखेर चाहिँ हत्या भएछ भन्ने कुरो जानकारीमा आयो।
कसले गर्नुभयो त्यहाँ? उहाँले? तपाईँले हो?
तपाईँले किन हत्या गर्नु पर्यो त नि?
अलिकति पछाडि आउँ न।
तपाईँले किन हत्या गर्नु पर्यो त?
मेरो मन दिमागमा त्यस्तो मनस्थिति आयो। मनस्थिति आइसकेपछि अब 11:30 बजी चाहिँ हत्या गरेर म बाहिर निस्केँ।
तपाईँले कति दिउँसो कतिखेर साँझ जानुभएको थियो घर?
के
11:30 बजीतिर दिउँसो।
के हतियार प्रयोग भएको थियो?
हतियार भएको छैन, हतियारले हतियारले होस्
के हतियार?
कि थिचेको कि कुटेको?
कुटेको होइन, थिचेको होइन। त्यो यो कानको यसरी थुत्दाखेरि त्यो भाँडा ठाउँमा लड्नु भएको थियो, भाँडा धुनु थियो।
रगत त धेरै आएको छ, धेरै रगत आएर त्यो भाँडा मान्ने ठाउँबाट पनि बाहिर गएको छ तपाईँको।
त्यो आमको र गिलासले थियो, त्यसले काटेको छ।
ए
त्यसले गिलासले काटेको कसलाई?
हजुर, गिलासले काटेको।
तपाईँ चाहिँ खत्री, तपाईँ खड्का।
म खड्का। हजुर, अर्जुन खड्का।
दिनेश खड्का, अर्जुन खड्का।
अर्जुन खड्काको खोटाङको उहाँ चाहिँ। जस्तो तपाईँ चाहिँ उहाँसित पहिले पनि घर जानुहुन्थ्यो, त घर पनि तपाईँले बनाउनु भएको उहाँको?
होइन, त्यो घर अगाडि हामीले बाटो बनाएको।
ए बाटो बनाउनु मिस्त्री तपाईँ चाहिँ घरमा।
हजुर, घर बनाएको होइन।
तपाईँ को को जानुभएको थियो? घर परिवारसहित जानुभएको थियो कि को को जानुभएको थियो?
म एक्लै छु सर, अरू कोही पनि छैन। अरूलाई दोषी बनाउन चाहन्न। अब उहाँ पछि भेट भयो, उहाँलाई फोन गरेर मैले बोलाएको। अब मेरो श्रीमती उहाँ ऊ विजय चोक बस्छिन्, उतै थिइन्। उहाँको दाइको श्रीमती उहाँ माथि बुद्ध चोक बस्नुहुन्छ।
उनीहरूको पनि संलग्नता हो।
होइन सर, होइन, उहाँहरूको एक सिका पनि संलग्न केही छैन। उहाँहरूलाई समातेको कारण जस्तो मैले लगेर सिक्री दिएँ बुढीले राख्नलाई, सिक्री दिएँ, त्यो कारणले समातिनु भएको भएको थिएन।
यो बुढीसँग झगडा भएको थियो, बुढी बाउसँग।
आमालाई तपाईँले हानेरै ढाल्नु भएको कि के हो खास चाहिँ?
खास त मैले हानेर भन्दा नि हुत्तिनु भएको, हुत्तिनु भयो, त्यहाँ तल लड्नु भयो, लड्ने बित्तिकै अलिकति ब्लड आयो। अनि मैले यस्तो टाउकोमा यसरी यस्तो गरेँ, यस्तो गरेँ, अनि मैले त्यो निकालेर म निक्लेँ। त्यहाँबाट पूर्व घर हिँडेँ।
तपाईँले मर्नुभयो उहाँ भने त्यतिखेर थाहा पाउनु भएको थियो कि?
थाहा पाएको थिइनँ सर।
हुन्छ हस्।